नमस्कार, म अहिले यो नागढुङ्गा टनेल अगाडि उभिराखेको छु। तपाईँले देख्नुहुन्छ यो टनेल, यो अन्तिम चरणमा गए पुगिसकेको चाहिँ टनेल छ। अब आज म जनवरी 3, 2026मा यो भिडियो बनाइरहेको छु। यो राज्यको योजना अनुसार यो जनवरी 1, 2026मा निर्माण सम्पन्न भएर आज जनवरी 1, 2026बाट सञ्चालन हुनुपर्ने थियो। तर यो सञ्चालनमा आज आउन सकेन। आज जनवरी 3 भइसक्यो। अब यसको चाहिँ करिबन निर्माण सम्पन्न भइसकेको छ। यो 22 अर्बको यो परियोजना तपाईँले देख्नुहुन्छ। यो 2.7 मिटरको चाहिँ, 2.7 किलोमिटरको चाहिँ यो टनेल र अर्को 2.5 मिटरको चाहिँ इभ्याकुएसन टनेल बनेको छ। यसको करिबन निर्माण सम्पन्न भइसकेको भन्ने जानकारी आएको छ। र अब यो सञ्चालन गर्नको लागि निजी क्षेत्रको लागि टेन्डर फ्लोट गरिएको छ। त्यो 45 दिने सूचना दिएको थियो, त्यसलाई चाहिँ एक्सटेन्ड गरेर 2.5 महिनाको सूचना दिएको छ। हामीले जनवरी 1, 2026मा सञ्चालन गर्नु थियो भनेदेखि हामीले चाहिँ कम्तीमा पनि जुन 2025मा चाहिँ यो सञ्चालनको लागि यो कन्ट्र्याक्टर, सञ्चालन कम्पनी छनौट गर्नको लागि टेन्डर निकाल्नु पर्थ्यो। जनवरी 1, 2026भन्दा 7-8 महिना अगावै हामीले टेन्डर प्रक्रिया सुरु गर्नु पर्थ्यो, तर हामीले एकैचोटि नोभेम्बरमा सुरु गऱ्यौँ। त्यही भएर यो हामीले चाहिँ छनौट गर्न सकेनौँ सञ्चालन कम्पनी। त्यसले गर्दाखेरि आज ढिलो भइरहेको छ। त्यही भएर राज्यले अलिकति ढिलो गरे भएर यो चाहिँ ढिलो हुन भयो सञ्चालन। तैपनि अब चाँडोभन्दा चाँडो सञ्चालन कम्पनी हामी छनौट गरौँ र चाँडोभन्दा चाँडो सञ्चालन गरौँ र यो जापान सरकारको ऋण सहयोगमा बनेको प्रोजेक्टको अधिकतम प्रयोग गरौँ। आज तपाईँले चाहिँ हामी बलम्बुबाट यो सिस्ने खोलासम्म आउँदाखेरि चाहिँ हाम्रो आउनको लागि 20 मिनट र यहाँबाट काठमाडौँ जानु 30 मिनट लागिरहेको छ भने यो टनलबाट यात्रा गर्दा 7 मिनटमा हुन्छ। यसले चाहिँ ट्राफिक जाम कम हुन्छ, यसले इन्धनको खपत कम हुन्छ, हाम्रो यातायात सहज हुन्छ, सडक सुरक्षा हुन्छ। यो राम्रो खालको प्रोजेक्ट हो। त्यसले यसको हामीले अधिकतम प्रयोग गर्नुपर्छ। हामीले सञ्चालन कम्पनी छनौट गर्न चाहिँ टेन्डर ढिलो निकाले भएर आज जनवरी 1, 2026मा सञ्चालन गर्न सकेनौँ। जे भए पनि यो पाठ भयो, अर्कोपल्टदेखि यस्तो कुराहरू हामी सुधार गर्दै जानुपर्छ। कमी कमजोरी हुन्छ।